नमस्कार। आज चाहिँ हामी कुनै पनि विद्यार्थीलाई इन्फो स्कुल म्यानेजमेन्ट सिस्टममा चाहिँ एउटा वर्षबाट अर्को वर्षमा कसरी लैजाने र त्यसपछि गएर विद्यार्थीले एउटा कक्षाबाट अर्को कक्षामा कसरी प्रमोट गर्ने, कसरी ड्रप आउट गर्ने होइन, त्यो सबै कुराहरू चाहिँ हामी आज यहाँ यो भिडियोमा हेर्नेछौँ। सो यो भिडियो चाहिँ त्यसकै बारेमा नै छ। सो त्यसको लागि चाहिँ तपाईँले होइन यहाँ सेटिङमा चाहिँ लेफ्ट साइड बारमा यहाँनिर सेटिङमा पुगेर चाहिँ पहिला सुरुमा चाहिँ माइग्रेट डेटा भन्ने पार्ट हुन्छ, भनेको स्टुडेन्टलाई चाहिँ एउटा इयरदेखि अर्को इयर चाहिँ माइग्रेट गर्नुपर्ने हुन्छ। लाइक यो इयर चाहिँ हामीले होइन म्यानुअली हाल्ने भएको हुनाले सो 2082मा छ, 183 तपाईँको यहाँ 83मा देखाउने भयो। लाइक यदि कुनै पनि इयर देखाउँदैन भने चाहिँ है हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, लाइक यो इयर देखाएको छैन भन्ने कुरो। सो त्यसपछि गएर म चाहिँ 2082को जुन स्टुडेन्ट हुन्छ त्यसलाई चाहिँ 2083मा के गर्नु पर्यो त, ट्रान्सफर गर्नु पर्यो। त्यसको लागि चाहिँ यहाँनिर फ्रममा चाहिँ लेफ्ट साइडमा 2082 भनेर राख्नु पर्यो र टूमा चाहिँ हामीले 183 भनेर राख्नु पर्यो। त्यसपछि गएर यहाँ नेक्स्ट कन्फिगर माइग्रेसन भन्ने बटनमा खिचिसकेपछि चाहिँ यहाँ अब हामीलाई चारवटा अप्सन दिएको हुन्छ, migrate student, migrate teachers, staff र गार्डियन्स भन्ने हुन्छ। सो माइग्रेट गर्दैन हामीले स्टुडेन्ट मात्र माइग्रेट गर्दैनौँ, लाइक कुनै टिचरहरू पनि होइन एउटै इयरबाट अर्को इयरमा माइग्रेट हुनुपर्छ, लाइक स्टाफहरू, गार्डियन्सहरू। सो हामी त्यो सबैलाई माइग्रेट गरिदिन्छौँ। सो त्यसको लागि चाहिँ मैले यहाँनिर चारवटै बक्सलाई होइन टिक गरेर, अलरेडी बाई डिफल्ट क्लिक नै हुन्छ, तर क्लिक गरेर मैले नेक्स्टमा क्लिक गरेँ भने यहाँ चाहिँ हामीलाई चाहिँ स्टुडेन्ट होइन स्टुडेन्ट कतिजना छन् अथवा टिचर्सहरू 30 है, त्यसपछि गएर गार्डियन्सहरू कति छन् सबै हामीलाई डिटेल देखाइरहेछ। सो यहाँ माथि हामीले क्लास अनुसार पनि फिल्टर गरेर गर्न सकिन्छ, बट त्यो नगरौँ हो कि किनकि हामीले एकैचोटि नै हरेक पुरै स्कुललाई नै एउटा वर्ष अर्को वर्ष ट्रान्सफर गर्नुपर्ने हुन्छ। त्यसपछि गरी यहाँनिर प्रोसिड टु माइग्रेसन भन्ने बटनमा क्लिक गरिसकेपछि यहाँनिर हामीसँग कन्फर्म एन्ड माइग्रेट भन्ने बटन हुन्छ। कन्फर्म एन्ड माइग्रेट भन्ने बटनमा क्लिक गरिसकेपछि एकछिन टाइम लाग्छ, त्यहाँनिर लोडिङ हुन्छ, त्यसपछि गएर त्यो सक्सेस हुन्छ। लाइक मैले क्लिक गरिदिएँ अहिले इक्जाम्पलको लागि। सो एकछिन तपाईँको स्क्रिन अनुसार त्यहाँ टाइम लाग्न सक्छ है, 34-40 सेकेन्ड जति। त्यसपछि गएर माइग्रेसन कम्प्लिट सक्सेसफुल्ली भनेर भन्यो भने चाहिँ तपाईँको माइग्रेसन भयो है। त भएन भने चाहिँ त्यो स्टेपै रिपिट गर्नु होला, तपाईँको प्रोभाब्ली नै हुन्छ है, अथवा कन्ट्याक्ट गर्न सक्नुहुन्छ यदि भएन भने। सो यसरी हामीले एउटा वर्षबाट अर्को वर्ष माइग्रेट गरिसकेपछि चाहिँ अर्को काम भनेको हामीले स्टुडेन्टलाई प्रमोट गर्ने हुन्छ। सो त्यसको लागि लेफ्ट साइडमा सेटिङमै हाम्रो प्रमोट स्टुडेन्ट्स भन्ने हुन्छ, यहाँ क्लिक गर्नुभयो भने यस्तो खाले इन्टरफेस आउँछ। लाइक अब हामीले त विद्यार्थी अलरेडी 183मा गइसकेका छन् होइन, 183 भनेर मैले एकाडेमिक इयर सिलेक्ट गरेँ। त्यसपछि गएर क्लास होइन कुन कक्षाको, लाइक स्टार्टिङ होइन हामी 10बाट स्टार्टिङ गरौँ जहिले पनि, किनकि सानोबाट होइन लाइक क्लास त एउटै हो, लाइक 1बाट 2मा लग्यो भने अब 2मा त अलरेडी विद्यार्थीहरू हुन्छन्, सो अलिक कन्फ्युज हुनसक्छ। त्यही भएर 10बाट होइन 10लाई अर्कोमा मुभ गरौँ, त्यसपछि गएर 9बाट 10लाई 10मा होइन 8लाई 9मा, यसरी माइग्रेट गर्दा चाहिँ हामीले होइन अलिक सजिलो हुने भयो। सो 10को सेक्सन ए को होइन हामीसँग विद्यार्थी आइसकेको छ, 183को विद्यार्थीहरू हुन् यिनीहरू चाहिँ है। त यसलाई चाहिँ के गर्न सकिन्छ भने अब 10को विद्यार्थी त अब सडनली होइन त्योभन्दा माथिपट्टि त क्लासेसहरू छैनन्, होइन हुन पनि सक्छन् है, त्यो नहुने कुरो होइन, बट त्योभन्दा माथिपट्टि के हुन्छ क्लासेसहरू बेसिकल्ली हुँदैन है स्कुल लेभलमा। सो त्यसले गर्दाखेरि चाहिँ हामीले यहाँ टार्गेट क्लासमा होइन केही पनि सिलेक्ट नगर्नु होला, सिधै यहाँनिर विद्यार्थीहरूलाई सबैजना पास भएछन् भने होइन सबैजना सिलेक्ट गरिदिनुहोस्। अनि त्यसपछि गएर यहाँ तलपट्टि प्रमोट टु एलुमिनाई भन्ने हुन्छ, लाइक 10 पास गरिसकेपछि चाहिँ त्यो एलुमिनाई भनेर गनिन्छ नि त, त्यसैले प्रमोट टु एलुमिनाई भन्ने बटनमा खिचेर कन्फर्म प्रमोट टु एलुमिनाई भनेर क्लिक गरिदिनुहोस्। त्यसपछि गएर यो चाहिँ एलुमिनाई सेक्सनमा जान्छ है। भनेको यहाँ तपाईँले स्टुडेन्ट भन्नेमा गएर तपाईँले यहाँनिर एलुमिनाई स्टुडेन्ट भनेर हेर्नुभयो भने यहाँनिर चाहिँ त्यो सबै स्टुडेन्टको एउटा लिस्ट बनेर बसिरहेको हुन्छ। त्यो भनेको चाहिँ पास आउट विद्यार्थीहरूको लागि हो। त्यस्तै गरेर अर्को प्रमोट स्टुडेन्टमै म गएँ, यदि 9 कक्षालाई 10 कक्षा लाने भयो भने 9 सेक्सन ए होइन, त्यसपछि गएर यहाँ कतिमा टार्गेट क्लास कतिमा लैजाने हो 10मा, अनि सेक्सन एमा लैजाने होला। अनि त्यसपछि गएर यहाँ ग्रुप पनि कुन ग्रुपलाई कुन ग्रुपमा त्यो चुज नगर्दा राम्रो होइन अहिलेको लागि, किनभने अब पछि गएर हामीले असाइन पनि गर्न सकिन्छ। सो मैले चाहिँ यसलाई के हुन्छ 9को ए को विद्यार्थी यहाँ चाहिँ फ्रम टार्गेट कति कतिमा लाने त? 10को एमा लैजाने र को कोले लैजाने त? अब लाइक कसै कोही कोही त फेल भयो होला नि होइन। सो त्यति बेला चाहिँ हामीले यहाँनिर जो जो पास आउट हुन्छन् होइन, त्यसलाई चाहिँ सेलेक्ट गरेर यहाँ मार्क अल पनि छ यदि सबै पास आउट हुन्छन् भने, नत्र भने हामीले जो जसलाई गर्ने हो उसलाई सेलेक्ट गरेर चाहिँ यहाँनिर राइट साइडमा यता बटममा चाहिँ प्रमोट सेलेक्टेड स्टुडेन्ट्स, लाइक एकदमै ख्याल गर्नु पर्यो, प्रमोट सेलेक्टेड स्टुडेन्टमा क्लिक गर्नुहोस्। अनि त्यसपछि गएर त्यो हरेक विद्यार्थी चाहिँ के हुन्छ भन्दा यहीँ लिस्टबाट पनि हटिसकेको छ, त्यो विद्यार्थी चाहिँ हाम्रो यो जुन 83 साल हुन्छ यसमा चाहिँ हाम्रो के हुने भयो, 10मा गएर बस्ने भयो है त। यसरी हामीले प्रमोट पनि गर्न सकिन्छ। अब कुनै कुनै विद्यार्थीहरू लाइक मानौँ होइन, यो 2083मा आएर चाहिँ अब स्कुल छोडे होलान्, ड्रप आउट भयो होलान्। सो इन that case, त्यो केसमा चाहिँ हामीले स्टुडेन्ट लिस्टमै गएर अब त्यो यहाँ माथिपट्टि त 2083 नै अन हुनु पऱ्यो होइन, 2083को काम गरिरहेको छ भने। जस्तै मानौँ यो आकाङ्क्षा भन्ने विद्यार्थी चाहिँ होइन, यो फर्स्टमै जुन छ होइन, यो चाहिँ के भयो भन्दाखेरि छोडिदियो स्कुल। सो हामीले यहाँनिर ए आकाङ्क्षाकै जुन रो हुन्छ यसको राइट साइडमा जुन एक्सन्स भन्ने हुन्छ यहाँ चाहिँ क्लिक गऱ्यौँ भने यहाँनिर मार्क एज लेफ्ट भन्ने अप्सन आउँछ है त। अनि मार्क एज लेफ्टमा क्लिक गर्नुभयो भने यो आकाङ्क्षा आले भन्ने जुन विद्यार्थी छ, मैले कन्फर्म मार्क एज लेफ्ट गरेँ, यो चाहिँ के भयो भन्दाखेरि स्कुल छोडेर गयो है त, यहाँनिर हट्यो। अनि तपाईँले यो विद्यार्थी कहाँ दिन सक्नुहुन्छ भन्दाखेरि लेफ्ट स्टुडेन्टमा गएर हेर्नुभयो भने तपाईँले आकाङ्क्षा आले भन्ने विद्यार्थी जुन भर्खरै हामीले लेफ्ट गरेका थियौँ अघि होइन, त्यो चाहिँ यहाँ देख्न सकिन्छ। अब कहिलेकाहीँ झुकेर पनि हुनसक्छ त्यो, त्यही भएर रिटर्न बटन भन्ने पनि छ। तपाईँलाई माने आकाङ्क्षा आले भन्ने जुन विद्यार्थी हुन्छ त्यो तपाईँले झुकेर लेफ्ट गराउनु भयो भने तपाईँले त्यसलाई रिटर्न पनि गर्न सक्नुहुन्छ। बट यो गर्दाखेरि चाहिँ के हुन्छ, स्कुलको जुन सिस्टम हुन्छ, तपाईँको जुन सिस्टम हुन्छ त्यसलाई असर पर्न सक्छ। त्यसैले पहिले केयरफुल भएर गर्नु पर्यो। सो 2083 कहाँबाट यो लेफ्ट भएको, 8 बीबाट रहेछ। सो रिटर्न क्लास 8 बीबाट है त। रोल नम्बर कति थियो, अब 1 रहेछ, 1। अनि मैले ग्रुप पनि यसलाई सिलेक्ट गरिदिएँ, रिटर्न भनेर क्लिक गरिदिएँ। सो त्यो विद्यार्थी लेफ्टबाट फेरि रिटर्न भएर कहाँ गयो त, यही लिस्टमा आकाङ्क्षा आले भन्ने 8 बी है, रोल नम्बर 1। सो यसरी हाम्रो होइन एउटा वर्षदेखि अर्को वर्षमा माइग्रेट गर्ने डेटा, त्यसपछि गएर त्यो कुनै पनि स्टुडेन्टलाई प्रमोट गर्न सकिन्छ र त्यसलाई ड्रप आउट छ भने यसरी ड्रप आउटलाई पनि के भन्छ, ड्रप आउट भयो भनेर भन्न सकिन्छ। हस्, नमस्कार, धन्यवाद।